एलजी होला। आज के के हुन्छ?
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
स्वागत छ मेरो भ्लगमा। अहिले चाहिँ बिहानको 10 बजिरहेको छ र मैले चाहिँ आजको भ्लग चाहिँ एलजी सोरुमबाट स्टार्ट गरेको छु। हाम्रो एलजीको सोरुम चाहिँ गङ्गबु चोकमै रहेको छ, गङ्गबु एलजी हाउस। हजुरहरूले देख्न सक्नुहुन्छ। म चाहिँ अहिले एलजी सोरुममा छु। हजुरहरूले हाम्रो सोरुममा चाहिँ एकदमै एलजीको स्पेसल स्पेसल सामानहरू पाउन सक्नुहुन्छ विशेष डिस्काउन्टको साथ। एलजी वासिङ मसिन, एलजीको fridge, single door, double door, एकदमै राम्रो राम्रो फ्रिजहरू छ। बत्ती एकदमै कम तान्ने माइक्रोवेभ ओभनहरू छ। त्यसरी नै सिङ्गल डोरको अरू फ्रिजहरू पनि छ। स्पेसल्ली वासिङ मसिन छ, डिसवासर छ। हजुरहरू देख्न सक्नुहुन्छ। डबल डोरको फ्रिजहरू छ, टिभीहरू छ, सम्पूर्ण एलजीको सम्पूर्ण सामानहरू चाहिँ हजुरहरूले एलजी सोरुममा पाउन सक्नुहुन्छ। आजको भ्लग चाहिँ यहाँबाट स्टार्ट भइसकेको छ, हेर्दै गर्नुहोला आज के के हुन्छ, कता गइन्छ। सो हेलो एन्ड नमस्ते साथीहरू सबैजनालाई। आज चाहिँ म धेरै दिनपछि फेरि भ्लगमा फर्किएको छु र आज चाहिँ म जाँदैछु। कहाँ जाँदैछु भन्दा थोरै नजिकै जाँदैछु, सीतापाइला। म गइरहेकै ठाउँ हो, हजुरहरूले पहिला पनि देख्नु भएको छ। आजको भ्लग चाहिँ खासै अब धेरै दिन ग्याप भयो भनेर मात्रै बनाउन लागेको छु, त्यसैले यसो के कस्तो हुन्छ हेर्दै गर्नुहोला, भ्लगको इन्जोय गर्नुहोला। र मसँग चाहिँ आज मेरो साथमा हुनुहुन्छ हाम्रो शङ्कर दाई हुनुहुन्छ। हामी चाहिँ अहिले बङ्गौदेखि निस्किँदैछौँ। आज चाहिँ बाटो हल्का खाली खाली जस्तो देखिराखेको छ त। त्यो हो, हाम्रो चाहिँ बेला बेलामा सीतापाइला जाने काम परिराखेको हुन्छ। हामी चाहिँ अहिले बालाजु चोक आइसकेको छौँ, देख्न सक्नुहुन्छ बालाजु चोक हो यो चाहिँ। यहाँ चाहिँ थोरै भिडभाडै हुने गर्छ। निन्द्रा लाग्यो हो,
निन्द्रा त झपझप बनायो।
दाइलाई चाहिँ निन्द्रा लाग्यो रे है साथीहरू, हाम्रो शङ्कर दाइलाई। शङ्कर दाइलाई खत्रै निन्द्रा लाग्यो रे, अगाडि देखाउनु अगाडि। हो त्यसरी घुमाउनु न सर र आफूतिर घुमाउनु, त्यो आफू खिच्दा पनि परबाट खिच्नुपर्छ। यसो मतिर देखाउनु दाइ, आफूतिर मात्रै होइन कि यस्तो हल्लाउनु न होइन। र साथीहरू हामी चाहिँ कहाँ आइपुग्यो, सानो भर्याङ आइपुग्न लाग्यो वनस्थली कटेर। अब जाँदैछौँ बिस्तारै। आजको भ्लग खासै अब बनाउने सोचमा त थिएन, तर पनि अब कस्तो हुन्छ यसो धेरै दिनपछि धेरै भयो भ्लग नबनाएको भनेर भ्लग चाहिँ हामीले बनाइरहेका छौँ। म र दाइ चाहिँ अहिले सीतापाइला जाँदैछौँ। अब खासै राम्रो नभए पनि यसो हेर्दै हेर्दै गर्नु होला। अब छिटै नै राम्रो राम्रो भ्लग आउँछ, सधैँ राम्रो राम्रो भ्लग आउँछ भन्ने भ्लगै राम्रो नबनाउने भइरहेछ। त्यो चाहिँ मेरो गल्ती हो, मैले नै हो भ्लग राम्रो नबनाउने, बनाउन नसक्ने हो, खासै बनाउनै सकेको छैन। के भन्नु गाइस, यस्तै छ। हामी चाहिँ अहिले स्वयम्भू, राम्रोसँग देखाउनु न, हामी चाहिँ अहिले स्वयम्भूतिर आइसकेका छौँ गाइजहरू। स्वयम्भू अगाडि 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 स्वयम्भूको बाटो चाहिँ यो सानो भर्याङसम्म चाहिँ कस्तो खोला बगा जस्तो बाटो छ क्या, उथल पुथल उथल पुथल हुन्छ। यो खिच्नु पर्यो। हामी चाहिँ फाइनल्ली सीतापाइला चोक आइसकेको छौँ। सीतापाइलाबाट थोरै भित्र जान्छौँ। गाइज हामी चाहिँ यहाँ सीतापाइलामा सानो काम थियो, यहाँनिर टिभी छोड्नु पर्ने, टिभी छोडेर चाहिँ अब हामी जाँदैछौँ। यसो हेर्दै गर्नु होला अब कता हुन्छ हाम्रो बाटो चाहिँ। अब जुन बाटो आएको थियो त्यही बाटो चाहिँ नफर्किएर हामी अगाडिबाट जाँदैछौँ, कताको बाटो निस्किन्छ हेर्दै गर्नु होला। हामी चाहिँ अहिले यो भित्री बाटो हुँदै वीरेन्द्र सैनिक अस्पताल निस्केर, छाउनी निस्केर यस्तो गरेर रड हालेर हिँडेर यार मान्छेहरूलाई गाह्रो पर्छ नि, केही केही राख्नुपर्छ यसो चिन्ह देख्नलाई। हल्का गर्मीको फिलिङ चाहिँ भइरहेछ, गर्मी गर्मी लाग्दो रहेछ हौ आजभोलि त। हामी चाहिँ छाउनी साइडतिर, छाउनी हस्पिटल साइड हुँदै अगाडि आइसकेको छौँ। यो चाहिँ वीरेन्द्र अस्पताल रहेको छ। यतातिर देख्न सक्नुहुन्छ, यतातिर चाहिँ यहाँभित्र पनि गर्छौँ है हामी। यहाँभित्र एकचोटि सामान पुऱ्याउनै गएको हो, यही गाडीमा गएको हो। यहाँबाट माथि गयो भने चाहिँ सिधै स्वयम्भू पुग्छ है। हामी फेरि तलबाट के छ त, तलबाट स्वयम्भू। यो बाटो चाहिँ फेरि माथि स्वयम्भू जाने बाटो हो। हामी चाहिँ अब माथि भन्दा पनि तल जानुपर्ने छ, तल जानुपर्ने छ। हामी अब तलबाट सिधै वनस्थली साइड निस्किनुपर्छ होला। यो चाहिँ हाम्रो एकदमै लामो समय, लगभग एक महिना पछाडिको भ्लग हो है यो चाहिँ। एक महिना हो कि अब यस 15 20 15 दिन 20 दिन भयो होला भ्लग नहालेको, गनेको त छैन, भ्लग नखिचेको चाहिँ पुग्यो होला हौ 25 दिन, 20-25 दिन। छप्री राइडरहरू छ, छप्रीहरू। यताबाट स्वयम्भू यता पनि देखाउनु न, यसो टच गर्नु न।
कति एउटै बाटो हिँड्नु भनेर यताबाट यो बाटो आएको क्या आज चाहिँ। हुन त बेला बेलामा हिँडिराखिन्छ यो बाटो पनि, तर हजुरहरूलाई चाहिँ एउटै बाटो कति देखाउनु, गएको नि एउटै बाटो आएको नि एउटै बाटो भनेर अहिले नयाँ बाटो हुँदै बाटो चाहिँ खाली हुन्छ। यो बाटो आनन्दको छ। बाटो चाहिँ यताको अलि राम्रो भएर रहेछ यार पहिलाको भन्दा। जहाँ गए नि हामीले हेर्ने भनेको बाटो हो। बाटो राम्रो भयो भने हिँड्न पनि राम्रो सजिलो हुन्छ। त्यसैले बाटै हो, खालि बाटोको कुरा गरे भन्नुहुन्छ होला। अब गाडीलाई चाहिने राम्रो बाटो हो, राम्रो भयो भने राम्रो भन्ने हो, नराम्रो भयो नराम्रो भन्ने हो, यस्तै हो कुराहरू होइन। अब हामी चाहिँ वनस्थली आइसक्यौँ। ल अनकट भिडियो आएको छ यहाँसम्मको चाहिँ। अब हामी चाहिँ घुमिफिरी फेरि वनस्थलीतिरै आइपुग्यो। वनस्थलीबाट अब हामी जान्छौँ फेरि गङ्गबु। हामी जहाँबाट आएको थियौँ त्यहीँ पुग्ने हो। अब फेरि हाम्रो खासै टाढा जाने काम नभएको भएर चाहिँ छोटो छोटो दूरीको बाटो भएर चाहिँ मैले चाहिँ खासमा धेरै भ्लग नबनाएको थिएँ। अब सबैले चाहिँ भ्लग किन नआएको भनेर भन्नुभएको थियो। ल किन नआएको भन्दा यस्तै छोटो छोटो बाटोको भ्लग बनाउन खासै मन लाग्दैन, त्यही भएर अलिकति राम्रो ठाउँमा टाढा टाढा गएको बेलामा चाहिँ बनाउने सोच थियो। अब छोटै बाटो भए पनि आज बनाएको छु। अब यो भ्लग कहिले आउँछ थाहा छैन, हेर्नु होला, साथ सपोर्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। एकदमै अब युट्युबमा सब्सक्राइब पनि खासै बढ्न सकेको छैन। अब सब्सक्राइब किन नबढेको भनेर चाहिँ थाहा भएन। भ्युज चाहिँ आउँछ 150, 200, 300, 400, तर सब्सक्राइब चाहिँ जतिको जति अड्किन्छ। यो चाहिँ के कारणले हो भनेर मैले बुझ्न सकिनँ। त्यसैले अब हाम्रो गाडीको भ्लगलाई चाहिँ माया गरेर हाइएस्ट भ्यू नै तपाईँको 500, गाडीकै भ्लगमा 500 भ्यू छ। त्यसैले त्यही अब भ्लग चाहिँ मन पराइदिनु भएको भएर मैले चाहिँ फेरि आज गाडीकै भ्लग राखेको छु। त्यसैले अब हेरेर साथ सपोर्ट चाहिँ गरिदिनु होला। मेरो क्यामेराम्यानमा साथ दिनुभएको छ हाम्रो शङ्कर दाई हुनुहुन्छ आजको क्यामेराम्यान। र यो हाम्रो अब छोटो मिठो भ्लग के कस्तो भयो यसो लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला र पुरानो हुन्छ भने बेल आइकन थिच्नु होला। ल साथीहरू, माछा पोखरीको जाममा परिएको छ, माछा पोखरीको जाम हेर्नु होला। यहाँ कस्तो अचम्म मान्छेहरू हुन्छ, अगाडि जाउँ यत्तिकै जाम बनाइन्छ हौ माछा पोखरी चोक, के गरेको। सधैँ एउटै बाटोको के भ्लग बनाउनु भनेर चाहिँ मैले भ्लग बनाउन लागेको हो। धेरै जस्तो हिँड्ने बाटो यही हो, कति भ्लग बनाउनु भनेर नबनाएको, त्यही भएर अब नयाँ भ्लग बनाएको, खासै मजाले आएन भ्लग बनाउन। कहाँ हान्छ है साला।
ये क्या है?
साथीहरू, यो चाहिँ हाम्रो अनकट भिडियो बन्न सक्छ है। अनकट भिडियो खासै लामो खिचेको छैन, त्यसैले अनकट हुनसक्छ। लाइक सेयर गर्नु होला। हामी चाहिँ अब गङ्गाबु आयौँ। सायद यो भिडियो यतैतिर इन्ड हुन्छ। यहाँसम्म हेर्नुभएको छ भने च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, माया गर्नु होला, भिडियोहरू कमेन्ट गर्नु होला। हामी चाहिँ गङ्गाबु चोक आइसकेको छौँ। अब चाहिँ यो भिडियो चाहिँ यतैतिर इन्ड हुन्छ। See you in next vlog.